गाडेहरूको गुणगान गाइन, घाँडोतन्त्र भो हामीलाई चाहिन्न, डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर, गुणगान गाइन, घाँडोतन्त्र भो हामीलाई चाहिन्न, डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर, राखौँ कि राजालाई दिलमै थुनेर। विशेष गरी मैले के भन्न चाहन्छु भनेदेखि नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? अब जाग्ने बेला आइसकेको छ, किनकि एकदम क्रिटिकल अवस्थामा देश पुगिसकेको छ। यो तपाईँले बुझ्ने कि नबुझ्ने? देशलाई युक्रेन बनाउन लागिसके यहाँ सर्वप्रथम।
हामी यहाँसम्म कीर्तिपुर आइपुगेका छौँ। यो हाम्रो भदौ 23-24 को आन्दोलनले केही उपति नलागेको र केही कामहरू नभएको हुनाले हामी जेन्जीको माग यो थिएन। यो कुलङ्गार सरकार बनाउनलाई हामी जेन्जीले
विदेशी दलाल होसियार।
होसियार। हामी ल्याएरै छोड्छौँ।
कहिले आउँछ राजा, कहिले ल्याउने राजा, कसरी आउँछ?
सभापति साइयुवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू, पत्रकार मित्रहरू अनि यस कार्यक्रमलाई सुरक्षा दिएर बसिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू, हामी यो ऐतिहासिक नगरी कीर्तिपुर नगरमा राजा ल्याउनु पर्छ भनेर घर दैलो कार्यक्रममा जनता जगाउन आएको छौँ। तपाईँहरू राजा ल्याउने कि नल्याउने? कीर्तिपुरले इतिहासमा 250 वर्ष पहिले राजा स्वीकारेको थियो, आज स्वीकार्ने कि नस्वीकार्ने? कीर्तिपुरले स्वीकारेको राजा, काठमाडौँले स्वीकारेको राजा, भक्तपुरले स्वीकारेको राजा, 104 वर्ष शासन गरेको राणाहरूले नफालेको राजा, बीपी कोइरालाले स्वीकारेको राजा, मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्ड, ओली, देउवा र गिर्जाले फाले नि 18 वर्षमा यी सबै नेताहरूको घर जल्यो। अर्थात् यो देशको असली अभिभावक राजा भएनन् भने यो देश कसैले चलाउन सक्दैन भन्ने योभन्दा ठुलो दृष्टान्त अरू केही हुँदैन। म यहीँबाट ऐतिहासिक नगरी कीर्तिपुरबाट अहिले जनताको जनप्रिय नेताहरू बालेन शाह, रविहरूलाई भन्न चाहन्छु, त्यो गल्ती नगर्नुहोस् जुन गल्ती गिर्जाले, प्रचण्डले, ओलीले, देउवाले गरे। तपाईँले त्यो गल्ती गर्नुभयो भने प्रचण्ड, ओली, गिर्जाहरूलाई चाहिँ 18 वर्ष कुरे नेपाली जनताले, तपाईँहरूलाई 18 महिना कुर्ने छैनन्, हिसाएर ल्याएर हाल्नेछन्। किनभने तपाईँहरूको ल्याकत यो देश चलाउने छैन। देशको असली अभिभावक त्यो राष्ट्रको निर्माता हुन्छ, उसका सन्तान हुन्छन्। यदि हामीले यो देशमा राजा मानेनौँ भने हामी कसैले पनि आफ्नो पितालाई मान्दैनौँ, आफ्नो पुर्खालाई मान्दैनौँ। यो दृष्टान्त बोकेर हिँड्नु पर्यो, किनभने अभिभावक बिना टुहुरो बनेको छ यो देश। हो कि होइन? कीर्तिपुरवासी हो कि होइन? धेरै धेरै धन्यवाद। हामी यसै गरी काठमाडौँ उपत्यकाको हरेक गली, गाउँ, टोल, समाज र विशेष गरी यो उपत्यका पछिल्लो अवस्थामा पृथ्वीनारायण शाह जुन बेला उपत्यका छिरे, यहाँको कल्चर समाए, जीवित देवीको पूजा गरे, नेपाललाई गोर्खा राज्यलाई नेपाल राज्य बनाए, अर्थात् उनले नेवार स्वीकारे। नेताहरूले के गरे थाहा छ? तपाईँहरूको रैथाने नेवारहरूको छोरीहरू बिहे गरे भन्दा अप्रिय लाग्ला, नमिठो लाग्ला, तपाईँहरूलाई सुकुम्बासी बनाए अनि उपत्यकाका रैथानेहरूलाई पहाड पहाड गरेर बस्न बाध्य बनाएर यो उपत्यका कब्जा गरे, हो कि होइन? यो कुरो स्वीकार्नुपर्छ। उपत्यकाका रैथाने नेवारलाई नै नेताहरूले सुकुम्बासी बनाएका छन्, अधिकांशलाई केही सीमित बाहेक, दलका भिजिलान्ते दलालहरू बाहेक। त्यसकारण अब यो देशको, यो उपत्यकाको असली यथार्थ बुझेर काठमाडौँका रैथाने नेवारहरू जसले यो माटोको आजसम्म रक्षा गरेछ, धर्मको रक्षा गरेको छ, अब धर्म रक्षति रक्षित भने चाहिँ नेपाल आमा बचाउनको लागि नेपाल आमा निर्माणका सपुतहरू राजा, नेपाली सेना र नेपाली जनताको हातेमालोमा एकपटक कीर्तिपुरवासीको योगदानमा फेरि पनि श्रीपास महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउने अभियानमा तपाईँहरूको उल्लेख्य सहभागिता हुन्छ, साथ हुन्छ र त्यो बलले हामी राजालाई राजगद्दीमा राख्नेछौँ भन्ने विश्वाससहित म मेरो यो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। सबैले एकचोटि नारा लाउँछु, जय जयकार गर्नुहोला। राजतन्त्र जिन्दाबाद। कीर्तिपुरले के भन्छ? कीर्तिपुरले के भन्छ? नेपाली जनता के भन्छ? मेची महाकाली के भन्छ? गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। जय राजतन्त्र। धन्यवाद।
अलिकति यो पछाडि बस्नु पर्यो, यहाँ अलिकति चोकमा माहौल देखाउनुपर्छ, अल्छी नगरौँ। अब हामी अत्यन्त शान्तिपूर्ण कार्यक्रम गरिरहेछौँ। राजसंस्थाको पक्षमा एक घरबाट एक नेपाली जनता एक नेपालको झन्डा बोकेर सडकमा निस्किनुपर्छ, राजसंस्था पुनर्स्थापना गर्न पर्छ भन्ने उद्देश्यका साथ हामी साइयुवा शक्ति नेपालले अहिले काठमाडौँको उपत्यका केन्द्रित नेवार समुदायहरूको गढमा यो कार्यक्रमको शुभारम्भ हिजो हामीले असमबाट सुरु गरेका छौँ। त्यहाँ पनि जनताहरूको उल्लेखनीय सहभागिता थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ पनि हाम्रो राजसंस्थाको मुद्दालाई स्वीकारेर तपाईँहरूले झ्यालबाट ढोकाबाट हेरेर पनि समर्थन गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब राजा कहिले आउँछ, राजा कहिले ल्याउने, राजा कसरी आउँछ, यो क्वेसन चाहिँ राजा ल्याउन सक्ने तागत भएका जनताले हामीलाई सोधिरहेछन्। हामीले त चाहिँ जनतालाई जगाउन यो देशमा सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता र यो चाहिँ के अरे सङ्घीयता, यो चाहिँ राष्ट्रघाती मुद्दा हो। नेतालाई कुनै विदेशीले भारी बोकाएर पठाएर यो देश खण्डहर बनाउन पठाएको हो भनेर हामीले बारम्बार साइयुवा शक्ति नेपालले स्थापना कालदेखि नै त्यो जनतालाई जगाउँदै आएको थियो। तर आज अहिले त्यो प्रमाणित भएको छ। आज नेपालमा राजा नहुँदा 18-20 वर्षको गणतन्त्र गरेको भ्रष्टाचार, गरेको भ्रमलुट, अत्याचार, दण्डहीनता, यो सबै कुराहरूले सीमा नागेको छ। आज तपाईँहरूलाई काङ्ग्रेस बनाएको, एमाले बनाएको, हाम्रा नेपाली जनतालाई माओवादी बनाएका पार्टीहरूको घरमा जनता लुटेर, देश लुटेर थुपारेको पैसा तपाईँ नेपाली जनताले डढाएको होइन, आगो बालेर चाहिँ तपाईँ हाम्रो आँखा देखेको होइन। अझै पनि तपाईँहरू त्यही एमाले, कङ्ग्रेस, माओवादी अथवा दलको लोभ र त्रासमा किन बस्नुभएको छ? अब यो बेला राष्ट्रिय झन्डा बोकेर यो देशमा नेता हामीलाई कोही पनि चाहिएन, हामीलाई राजै चाहियो भनेर तपाईँहरू जाग्ने कि नजाग्ने? तपाईँहरूलाई जगाउन हामी आएका छौँ। हामी यो अर्ग्यानिक आन्दोलन गरिरहेछौँ। राष्ट्रिय झन्डा मुनि हाम्रा युवाहरू सङ्गठित भएर यो देश बचाउँछु, राजा फर्काउँछु भन्ने कफन बाँधेर साइयुवा शक्ति नेपालका युवाहरू त्यसरी जागेर हामी यहाँ आएका छौँ। किनकि यो देश बचाउन अब तपाईँ हामी बाहेक अर्को कुनै शक्ति छैन। अब हामी यहाँ देख्छौँ, म पसलमा, चोकमा, बसमा, फेसबुकमा, सामाजिक सञ्जालमा जहाँ राजा त चाहियो चाहियो भन्ने जनताको आवाजहरू सुनिन्छ। त्यो जनताको आवाज र चाहना राख्ने ती जनताहरू एक दिन त सडकमा आउनुहोस्, केही घन्टामा गणतन्त्र फाल्छौँ हामी। हामी ज्ञानेन्द्र सरकारको त्यसोबाट गति आरोहण गर्छौँ। अब हामीलाई के छ, पहिला काङ्ग्रेस हेरियो के के नै गर्ला भनेर, अनि एमाले हेरियो, 65-63मा त्यो कथित आतङ्ककारी भएको माओवादीहरूलाई तपाईँहरूले हेर्नुभयो, सिट धेरै दिएर पठाउनु भयो, के पाउनुभयो? एमाले हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, माओवादी हेर्नुभयो, के पाउनुभयो? त्यो देश लुट्ने बाहेक, जनता चुस्ने बाहेक, भ्रष्टाचार गर्ने बाहेक अरू केही पाइयो? अब तपाईँहरू के हेर्दै हुनुहुन्छ? बालेन शाह हेर्दै हुनुहुन्छ, तपाईँहरू रवि लामिछाने हेर्दै हुनुहुन्छ। जसले यो राष्ट्रघाती गणतन्त्र, यो जनता मार्ने, जेनजी युवा मार्ने संविधान स्वीकार्छ, त्यो राष्ट्रघाती हो, त्यसको पार्टीको पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। जोसुकै मात्र होस्, किनकि अब त यहाँ राजा नमान्ने सबै राष्ट्रघाती हुन्, राजा मान्ने राष्ट्रवादी हो, राष्ट्रिय झन्डा बोक्छ त्यसले। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस्, तपाईँ हामीले अहिले हामी अझै चुनावको लोभमा, चुनाव आउँछ अनि पार्टीले चाहिँ पैसा बाँड्छ, पेट्रोल बाँड्छ, खाजा बाँड्छ भने त्यो पर्खाइमा तपाईँहरू बस्नु भएको छ नि, तपाईँले राष्ट्रघात गर्दै हुनुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ, यो देशलाई बेच्दै हुनुहुन्छ तपाईँहरूले। म त्यो भन्न चाहन्छु।
आज तपाईँले चुनाव कुर्ने होइन, अहिले चाहिएको छ राजा। अहिले यहाँ भएका सबै जनतालाई राजा त अहिले चाहिएको छ। तपाईँहरूले अहिले चाहिँ यो सङ्ख्याले नपुग्ने भएर मात्रै हो, नत्र हामी लाखौँको सङ्ख्यामा निर्मल निवास गएर क्यानाडा सरकारको तेस्रो पटक गद्दी आरोहण गरी त्यो तागत दिनुहोस् न, केही घन्टामा हामी राजा फर्काउँछौँ। हामीलाई क्वेसन गर्छन्, कहिले ल्याउने राजा, यति सानो कार्यक्रम गरेर राजा आउँछ? यो कार्यक्रम सानो होइन, यो नेपाली माटो बचाउने, राष्ट्रिय झन्डा बोक्ने, यो देशको राष्ट्रिय अभिभावक पुनर्स्थापना गर्ने यो ऐतिहासिक कार्यक्रम हो। एक एकजना मान्छे हामी लाख बराबर छौँ। त्यस कारण म के भन्न चाहन्छु, हामीले कहिले आउँछ भनेर कुर्ने होइन, हामी राजा लिन निर्मल निवास कहिले जाने? सङ्ख्यात्मक रूपमा 1 लाख जतिको सङ्ख्यामा हामी निर्मल निवास गयौँ भने त्यहाँनिर सरकारलाई हात्तीमा राखेर बाजागाजा सहित नारायणीमा गद्दी आरोहण गर्न सक्छौँ। त्यहाँ त्यो खाले शान्तिपूर्ण आन्दोलन गर्न म जनतालाई आह्वान गर्न चाहन्छु। तपाईँहरू भदौ 23 र 24 गते यो गणतन्त्र चाहिएन, धर्मनिरपेक्ष चाहिएन, काङ्ग्रेस पनि मन परेन, एमाले पनि मन परेन, कुनै नेता मन परेन, यिनीहरूले देश लुटे भनेर जेन्जी रूपी आन्दोलनमा सबै जनता निस्केको होइन। सबैले काङ्ग्रेस चाहिएन भनेर पार्टी कार्यालय आगो लगाइदिएछ, एमाले चाहिँदैन भनेर प्रधानमन्त्री लखटिया छ, राष्ट्रपति चाहिँदैन भनेर राष्ट्रपति भवन आगो लगाइदिएछ। तपाईँ हामीले जनताले नै गरे हो नि त, त्यो कुनै विदेशीबाट आएको मान्छेले गरे होइन। तर अब फेरि त्यो चाहिँ मरेका, ती जनताबाट बहिष्कृत भएका, ती जनताले अस्वीकार गरेका, संसारमा तिनीहरूको नाम ल्याउने बदनाम हुने किसिमको बहिष्कार गरेपछि अझै तपाईँ एमाले भएर हिँड्ने, अझै तपाईँहरू काङ्ग्रेस भएर हिँड्ने, अझै तपाईँहरू माओवादी भएर हिँड्ने, त्यो तपाईँहरूलाई नेपाली भन्न सुहाउँछ कसैले? त्यस कारणले कसैको डर त्रासमा नबस्न म अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको यो राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डाको शक्ति मुनि गोलबद्ध भएर हामी यो देश बचाउँछौँ, राजा फर्काउँछौँ, धर्म बचाउँछौँ र नेपालीहरूको त्यो सगरमाथा जस्तो श्री ठाडो स्वाभिमानलाई हामी कायम राख्छौँ भन्न चाहन्छु। अहिले हाम्रा जेन्जी युवाहरू, जेन्जी युवा त घरै पछि छन्, जेन्जीको अगुवा घरै पछि छ, अनि हरेक जेन्जीहरू खडा गरेर आफ्नो पार्टी बचाउने खेलमा अहिलेको चाहिँ विभिन्न समूहहरू लागिरहेछ। जेन्जीलाई त मागी खाने भाँडो बनाएको जस्तो देखिरहेछ। जेन्जीको वास्तविक चाहना के थियो? जेन्जीको वास्तविक चाहना गणतान्त्रिक व्यवस्था फाल्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, राष्ट्रपति हटाएर राजा फर्काउने, जेन्जीको चाहना यही हो। म सोध्न चाहन्छु, यहाँ अहिले धेरै अधिकांश जेन्जी युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई यो भागेको राष्ट्रपति चाहिएको छ त? यो भागेको राष्ट्रपति देशको बेइज्जत भएको छ। भागेको राष्ट्रपतिलाई कुनै पनि हालतमा शीतल निवासमा बस्ने अधिकार छैन, जनताले लखटिसक्यो। तर राजाले जनताको लागि त्यत्रो विरासत बोकेको राजसंस्था त्यो श्रीपेज जनताको चाहना अनुसार हाँसी हाँसी त्याग गरिपछि हामीलाई माया गरेर देश र जनतालाई कुरेर बसेको जनताको अथाहमा माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार चाहिएको कि भागेको राष्ट्रपति चाहिएको? त्यस कारणले कति राजा चाहिन्छ भन्ने कुरा तपाईँ मनमा गुम्साएर बस्नुहुन्छ। अब खुल्नुहोस् भन्न चाहन्छु। एक दिन तपाईँहरूले व्यापार नगर्दा, एक दिन तपाईँले जागिर नखाँदा केही फरक पर्दैन। एक दिन काठमाडौँ उपत्यकामा बसोबास गर्ने सबै जनता जुरुक्क उठ्यो भने ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण त्यही दिन हामी गर्छौँ। हामीलाई धेरै दिनको आन्दोलन चाहिएको छैन। हामी शान्तिपूर्ण आन्दोलन, रिङ रोडैभरि हामी जनता बसौँ न, सुतौँ न, राष्ट्रिय झन्डा बोकेर राजा चाहियो भनौँ न। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, ढिला नगरौँ। जति समय यो भेन्टिलेटरमा राखेको मरिसके गणतन्त्र लम्ब्यो, त्यति हामीले दुःख पाउने हो। हाम्रा युवाहरू दैनिक 5000 युवाहरू विदेशको खाडीमा गएर काम गर्न, विदेशी नोकर हुन बाध्य भएका छन्। त्यो कुरा चाहिँ तपाईँको चाहिँ सुनिरहेछ, हेरिरहेछ। आज यो सामाजिक सञ्जाल चलाउने लाखौँ युवाहरू छौँ हामी। सबैले राजा चाहियो भने राजाको फोटो त भाइरल गर्नुहुन्छ। अहिले यहाँ राजाको सवारी हुने हो भने राजाको वरिपरि पचासौँ हजार मान्छे आउनुहुन्छ। राजालाई दर्शन गर्न आएर पुगेन, राजालाई त गद्दी आरोहण गराउनु पर्यो नि। त्यस कारणले म भन्न चाहन्छु, हेर्नुहोस्, हाम्रो आन्दोलन जारी छ। हामी राजसत्ता फर्काउँछौँ, कुनै पनि हालतमा ल्याउँछौँ, तपाईँलाई जगाएर छाड्छौँ। र विशेष गरी म कीर्तिपुरवासीलाई अब गणतन्त्रको नाउँमा, सङ्घीयताको नाउँमा राजसंस्थालाई अपमान गरेर कीर्तिपुरवासीहरूलाई उचालिदिएर कीर्तिपुरवासीहरूलाई एउटा छुट्टै राज्य दिन्छु भनेर जसरी भ्रममा पारेर यहाँ जनताहरूको एकता टुटाउने काम भएको छ, पार्टीले यो गणतान्त्रिक व्यवस्थाले त्यो विरुद्ध खडा हुन म अनुरोध गर्न चाहन्छु। अब यहाँ नजिकै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको लाई बदनाम गर्दै त्यहाँ थुक्ने काम हुन्छ भन्ने कुरा पनि यो गणतन्त्र व्यवस्थाले नेपाली जनतालाई अपमान गर्ने काम गरेको छ। अबको दिनबाट यो कीर्तिपुरमा पृथ्वीनारायण शाहको नाममा कसैले थुक्यो भने त्यसको हात खुट्टा काटेर यही गाड्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जसले देश बनायो, आज हामीलाई नेपालीको पहिचान दियो, तपाईँ हामी नेपाली भएका छौँ। आज त्यो राष्ट्रघातीहरूलाई कीर्तिपुरमा प्रवेश गर्न नदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सक्नुहुन्न भने साइयुवा शक्ति नेपालले पहरेदारी गरेर भने त्यो दिन पुस 27 गते हामी साइयुवा शक्ति नेपालले पृथ्वीनारायण शाहको फोटो बोकेर तपाईँहरूको साथ सहयोगमा यहाँ विशेष र्याली पनि गर्नेछौँ। त्यस कारणले राष्ट्र निर्माताप्रतिको सम्मानमा कसैले अपमान गर्छ भने त्यसलाई अब जनताले कारवाही गर्नुपर्छ। विदेशीको इसारामा, कसैको उक्साहटमा आज गणतान्त्रिक व्यवस्थाको नाउँमा यो देशलाई हाम्रो पहिचान, हाम्रो इतिहास सिद्धाउने काममा विभिन्न कुतत्वहरू लागेका छन्। त्यो विरुद्ध पनि अब तपाईँ आक्रमण गर्न म अनुरोध गर्न चाहन्छु, कसैलाई छुट छैन। त्यस कारणले आदरणीय जनसमुदायहरू, आज हामी राजसंस्था पुनर्स्थापना गरेपछि हामीले जुन राजाका योगदानहरू र राजाले नेपालमा दिएका योगदानहरूलाई जुन सम्मान र जुन दिन सक्छौँ, यो चाहिँ विदेशी दलालहरूले अपमान गरेका छन्। त्यस कारणले अब म यहाँहरूलाई भन्न चाहन्छु, आज हामी आएर कोण सभा गरेर गयौँ, तपाईँहरूले सुन्नुभयो। भोलिपल्टदेखि तपाईँहरू चाहिँ राजाको पक्षमा सडकमा आउने वातावरण तयार गर्नुहोस्। तपाईँहरू एउटा झन्डा बोक्नुहोस्, एक घरबाट। हामीलाई कोही नेता चाहिएको छैन, हामीलाई कुनै अगुवाई चाहिएको छैन। तपाईँहरूलाई साइयुवा शक्ति नेपाल पनि चाहिएको छैन। हामी त जागरण गर्न आएका हौँ। हामी यहाँ चाहिँ तपाईँलाई नेतृत्व गरेर हामी कुनै नेता बन्न आएका होइनौँ। हामी के चाहन्छौँ, तपाईँहरू जाग्नुपर्छ, राष्ट्रिय झन्डा बचाउनुपर्छ, राष्ट्र फर्काउनुपर्छ, देश बचाउनुपर्छ भन्ने हिसाबले आएका छौँ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँ जाग्नुहोस्। तपाईँ हाम्रो राजा, तपाईँ हामी नेपालीको राजा, हामी आफै एक्लै जागेर सडकैभरि निस्केर पुनर्स्थापना गरौँ।
धेरै टाढाबाट आउनुभएको छ। युवाहरू जागिसकेका छन्। जेएनजीको अहिले माग, अन्तिम माग भनेको राजा नै छ। राजा नै चाहिन्छ। राजा चाहिन्छ कि चाहिँदैन? अहिलेको अन्तिम जेएनजीको माग भनेको राजा हो। राजा हामीलाई चाहिन्छ र चाँडै नै अब राजसंस्था फर्किनुहुन्छ, राजा चाँडै आउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामी ल्याएरै छोड्छौँ। हामीले बार बार भनिरहेका छौँ, फेसबुकमा कमेन्ट गरेर राजा आउँदैन, रोडमा उत्रिनु पर्यो। हाम्रो नेवार समुदाय, हाम्रो नेवार समुदायका साथीहरूले पनि हामीलाई साथ दिनु पर्यो। हामीले मात्र चाहेर राजा आउँदैन। तपाईँहरूको साथ एकजुट भएर सम्पूर्ण जेएनजी युवाहरू अगाडि मिलेर अगाडि बढ्यो भने राजा अवश्य फर्किनुहुन्छ, राजा आउनुहुन्छ। हामीले बार बार भनिरहेका छौँ, हामीलाई तपाईँहरूको साथ चाहिन्छ। हामी तपाईँहरूकै भलाइको लागि हामी आज रोडमा उत्रिरहेका छौँ। हामी आफ्नो स्वार्थको लागि आएका होइनौँ। हामी तपाईँहरूकै भाइ भतिजा युवाहरूको लागि हामी रोडमा उत्रिरहेका छौँ र यो कुराहरू हामीले बारम्बार भनिरहेका छौँ। फेसबुकमा झ्यालबाट हात हल्लाएर, झ्यालबाट भिडियो रेकर्ड गरेर राजा आउँदैनन्, रोडमा उत्रिनुपर्छ। धेरै समय म लिन चाहँदैन, मभन्दा अग्रज दाइहरू हुनुहुन्छ र आफ्नो शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
आज जुन साइयुवा शक्ति नेपालले फेरि पनि कार्यक्रम राखेको थियो, आज जुन बार बार गरिरहेको छ है कार्यक्रम, किनकि राजा ल्याऊ देश बचाऊ, अन्तिम विकल्प भनेको देश जोगाउँ होइन, त्यति मात्रै। अनि एउटा गीत भन्नुभएको छ, एउटा गीतबाटै जाउँ पहिला। गाडेहरूको गुणगान गाइन, घाँडो तन्त्र भो हामीलाई चाहिन्न, डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर, गुणगान गाइन घाँडो तन्त्र भो हामीलाई चाहिन्न, डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर, राखौँ कि राजालाई दिलमै थुनेर। विशेष गरी मैले कीर्तिपुरवासीलाई के भन्न चाहन्छु भनेदेखि,
नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? अब जाग्ने बेला आइसकेको छ, किनकि एकदम क्रिटिकल अवस्थामा देश पुगिसकेको छ। यो तपाईँले बुझ्ने कि नबुझ्ने? देशलाई युक्रेन बनाउन लागिसक्यो। यहाँ
सर्वप्रथम मासिने भनेको काठमाडौँ हो। हामी त गाउँले हो, भोलि गाउँमा गएर कुनामा पनि बस्न सक्छौँ। यो कुरा याद राख्नु होला। भोलि सर्वप्रथम मासिने भनेको काठमाडौँ हो। गोलीका वर्षा, बारुदका वर्षा आयो भने तपाईँले हातले समाएर बस्नुहुन्छ तपाईँहरू। त्यो बेला तपाईँले सक्नुहुन्छ हातले समाएर बस्न? तपाईँका छोरी चेलीहरू छैनन् यहाँनिर, तपाईँका छोरी चेलीहरू पनि छन्। विचार गर्नुहोला भोलि कसरी जोगाउने भन्ने कुरा त्यो अहिलेदेखि हिसाब गरेर राख्नुहोस्। त्यो अहिलेदेखि आफ्नो मनमा थुनेर राख्नुहोस्। तपाईँले भोलि छोरी चेलीहरू बचाउनु पर्नेछ, किनकि अब देश पश्चिमाहरूले खाइसके, किनकि यहाँ अहिले पश्चिमाहरूको राज भइसकेको छ भन्ने कुरा तपाईँहरूले चाहिँ नि यहाँबाट मैले आज भन्न चाहन्छु, एकदम दिमागमा राख्नुहोस् है। तपाईँहरू है त खोइ तपाईँहरू चाहेको मैले देखिनँ। हरेक अब काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरू खोइ त अलिअलि केही पर्सेन्ट जाग्नु भएको होला, फुल्ली अहिलेसम्म जाग्नु भएको छैन। विचार गर्नुहोस् है, विचार गर्नुहोस्। आज विक्रम छेत्रीले तपाईँहरूलाई यहाँबाट आज चाहिँ नि भन्दैछ, एकदम विचार गर्नु होला। राजा बिना देश रहन्न। राजा हुँदा देश कस्तो थियो हिजो, तपाईँको कल्चर कस्तो थियो, संस्कृति कस्तो थियो, अहिले मास्दै मास्दै गयो। गणतन्त्रधारीहरूले अहिले यसरी मासे कि यसको हिसाब किताबै छैन। त्यसैले नेवार समुदाय मात्रै नभएर सम्पूर्ण समुदायलाई मैले भन्न चाहन्छु, अब तपाईँको सबै पसलदेखि लिएर सबै आफ्नो जे जे छ सबै अहिले बन्द गरेर सडकमा आउन एकदम जरुरी छ, एकदम जरुरी छ। यो कुरा नबिर्सिनुहोस्। भोलि यहाँ देश मासिनेवाला छ। आजलाई म यति बोल्न चाहेँ, किनकि आज समय पनि कम छ, हरेक ठाउँमा बोलिरहेको छु। किनकि धेरै मिलियन मिलियनले एकदम मेरो भिडियोहरू हेरिरहनु भएको छ। राज संस्थाको पक्षमा धेरै हुनुहुन्छ हो। चामलमा बिहा 10-20% भनेको त आइहाल्छ, नराम्रो कमेन्ट भनेको त्यसलाई हामीले ख्याल गर्दैनौँ के, किनकि मिलियन मिलियनले मेरा भिडियो हेर्नुहुन्छ। राजा धेरैले चाहेका छन् तर सडकमा आएका छैनन् है। सडकमा आउन एकदम जरुरी देख्छु भन्दै आज जुन कार्यक्रम राख्नुभयो साइयुवा शक्ति नेपालले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आज जाने बिदा हुन चाहन्छु। धन्यवाद।
जय देश जय नरेश, जय देश जय नरेश। ए राजा ल्याउनलाई यति आवाजले त पुग्दैन त हो। दायाँ बायाँमा बस्ने साथीभाइहरूले पनि यसमा अलिकति स्वर मिलाएर ती सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका अन्ध र कान नसुन्नेहरूको माझमा पनि आवाज पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम हाम्रो नेपालको कुरा गर्ने हो भने यदि नेवार समुदाय नहराउने हो भने हाम्रो हिन्दू धर्म मासिने अवस्था छ। यो कुरा कति तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न होला। त्यस्तै नेवार समुदायमा जो स्ट्रेन्थ रहेको छ उहाँहरूले चाहने हो भने राजा एक दिन होइन, एक दिनभित्रमा, एक घन्टाभित्रमा चाहिँ नेपालको फेरि राजा फर्कन सक्ने सम्भावना छ। तपाईँ नेवारवासीहरू कहिले जाग्ने? हामीले यो कार्यक्रम कीर्तिपुरमा राखेका छौँ, किन भन्दा तपाईँहरूलाई एउटा यसबाट झझक्न, तपाईँहरूलाई एउटा आन्दोलनको माहौल क्रिएट गर्नको लागि। त्यो भन्दै अब हामीले फागुन 27 पृथ्वी जयन्तीको दिन निर्मल निवास जानको लागि हामी कोसिस गरिरहेका छौँ। के तपाईँहरूले साथ दिने कि नदिने? दिने कि नदिने? राजालाई ल्याउने कि नल्याउने? यो साइयुवा शक्ति नेपालले तपाईँहरूलाई खबरदारी मात्रै गरेको छ। अब देश अमेरिकाको तर्फ ढल्किसकेको अवस्था देखिएको छ। त्यसलाई चिर्नको लागि हाम्रो अभिभावकको एकदम खाँचो छ। हामी
व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम हाम्रो मात्रै नभएर सम्पूर्ण देशवासी देशको भलाइको लागि गर्नका लागि हामी यहाँसम्म कीर्तिपुर आइपुगेका छौँ। यो हाम्रो भदौ 23-24 को आन्दोलनले केही उपति नलागेको र केही कामहरू नभएको हुनाले हामी जेन्जीको माग यो थिएन। यो कुलङ्गार सरकार बनाउनलाई हामी जेन्जीले आन्दोलन गरेका थिएनौँ। यो कुलङ्गार सरकारलाई फालेर हामीले अब अन्तिम विकल्प हाम्रो जेन्जीको अन्तिम माग भनेको राजसंस्था हो। राजसंस्था बिना देशमा कुनै पनि उन्नति प्रगतिको काम हुन सक्दैन। त्यसैले हामी जेन्जी पुस्ताको अन्तिम माग, अन्तिम विकल्प भनेको राजसंस्था हो। यो अहिलेको विषम स्थितिमा राजसंस्था बाहेक कुनै पनि अरू सरकारले केही पनि गर्न सक्दैन। अब सम्पूर्ण जेनजी पुस्ता जागिसकेका छौँ। हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। यसै भन्दै म यहाँ कीर्तिपुरका वासीलाई यहीँबाट आह्वान गर्न चाहन्छु, सम्पूर्ण कीर्तिपुरवासी जागेर हातेमालो गर्दै हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। कीर्तिपुरका सम्पूर्ण नेवारवासीहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि सम्पूर्णले साथ दिनुहोस्, देश भलाइको लागि अघि बढौँ हातेमालो गर्दै भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धेरै टाढाबाट आउनुभएको छ। युवाहरू जागिसकेका छन्। जेएनजीको अहिले माग, अन्तिम माग भनेको राजा नै छ। राजा नै चाहिन्छ। राजा चाहिन्छ कि चाहिँदैन? अहिलेको अन्तिम जेएनजीको माग भनेको राजा हो। राजा हामीलाई चाहिन्छ र चाँडै नै अब राजसंस्था फर्किनुहुन्छ, राजा चाँडै आउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामी ल्याएरै छोड्छौँ। हामीले बार बार भनिरहेका छौँ, फेसबुकमा कमेन्ट गरेर राजा आउँदैन, रोडमा उत्रिनु पर्यो। हाम्रो नेवार समुदाय, हाम्रो नेवार समुदायका साथीहरूले पनि हामीलाई साथ दिनु पर्यो। हामीले मात्र चाहेर राजा आउँदैन, तपाईँहरूको साथ एकजुट भएर सम्पूर्ण जेनजी युवाहरू अगाडि मिलेर अगाडि बढ्यो भने राजा अवश्य फर्किनुहुन्छ, राजा आउनुहुन्छ। हामीले बार बार भनिरहेका छौँ, हामीलाई तपाईँहरूको साथ चाहिन्छ। हामी तपाईँहरूकै भलाइको लागि हामी आज रोडमा उत्रिरहेका छौँ। हामी आफ्नो स्वार्थको लागि आएका होइनौँ। हामी तपाईँहरूकै भाइ भतिजा युवाहरूको लागि हामी रोडमा उत्रिरहेका छौँ र यो कुराहरू हामीले बारम्बार भनिरहेका छौँ। फेसबुकमा झ्यालबाट हात हल्लाएर, झ्यालबाट भिडियो रेकर्ड गरेर राजा आउँदैनन्, रोडमा उत्रिनुपर्छ। धेरै समय म लिन चाहँदैन, मभन्दा अग्रज दाइहरू हुनुहुन्छ र आफ्नो शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।